नमस्ते, मेरो नाम विवेक प्रजापति हो। म यही भक्तपुरवासी हो, यहाँ परोल स्क्वायरमा बस्छु। मेरो उमेर चाहिँ 32 भयो। हाम्रो यो मैले लगभग लगभग यो काम गर्न थालेको चाहिँ 18-19 वर्ष जति भयो। हाम्रो सानै उमेरदेखि हाम्रो चाहिँ पुर्खौली पेसा हो। हाम्रो बाजेदेखि बराजुदेखि पहिल्यैदेखि चलाएको। अनि यो पेसामा चाहिँ हाम्रो चाहिँ पर्छ भनेर हामी यो पेसामा लागिरहेका छौँ। लोभ भएको कारण माटो लिएर आउँछौँ अनि हामी चाहिँ यहाँ स्टोर गर्छौँ अनि पेल्छौँ र अनि यसरी हामी गिर्खाहरू छान्छौँ। अनि गिर्खा छानिसकेपछि हामी त्यहाँ मेसिनमा लगाएर बनाउँछौँ। बनाइसकेपछि चाहिँ हामी यहाँ घाममा कति दिन सुकाउनु पर्ने हो, एक दिन या 2 दिन सुकाउनु पर्ने, सुकाएर कलर राखेर अनि हामी फेरि एक ठाउँमा स्टोर गर्छौँ। अनि धेरै भइसकेपछि 1000वटा, 2000वटा, 3000वटा भइसकेपछि हामी चाहिँ नियम अनुसार, रुल अनुसार हामी पालना गरेर चाहिँ त्यहाँ नाम लेख्छौँ र हामी क्युमा बसेर चाहिँ हामी भाडा पोल्छौँ। अनि त्यो भाडा पोलिसकेपछि हामी बजारमा आफ्नो आफ्नो मान्छे हुन्छ, होलसेल मान्छे, हामी चाहिँ होलसेल मान्छेलाई दिन्छौँ। काम गर्नेमा चाहिँ हामी सबै परिवारै लाग्छौँ सबैको। हाम्रो कुनै पनि बाहिर काम गर्ने मान्छे हुँदैन, किनकि एक्लैले गर्न सक्दैन यो काम। अनि हामीले चाहिँ दिनमा सामान हेरी हेरी हुन्छ, हामीले कहिले ठुलो खुजुकी बनाउनु पर्ने हुन्छ, कहिले सानो हुन्छ। दिनमा चाहिँ 50वटा 100वटा, जस आफूले जति सके हो दिनमा चाहिँ त्यति मात्रै बनाउँछ। मैले 100वटा बनाएँ भन्दैमा उहाँले 100वटा बनाउन सक्दैन। अनि त्यो कुनै चाहिँ 25 रुपियाँ जानेछ, 20 रुपियाँ जानेछ, 150 जानेछ, हेरी हेरी छ। होलसेलवालालाई दिइसकेपछि फेरि हामीलाई त्यहाँ सकिसकेपछि मात्रै हामी अर्डर लिएर हामी काम गर्छौँ।